बीवाईडीले गर्यो 102 करोड घोटाला। कर्मचारीसँग कम्पनीको सेटिङ, बिना गाडी जाँचपास गर्दा करोडौं राजस्व छली। भन्सार नाका, जहाँ सर्वसाधारण नागरिकले 100 रुपैयाँ भन्दा बढीको सामान ल्याउन साथ राजस्व तिर्नुपर्छ, पाई पाईको हिसाब हुन्छ। तर बीवाईडी जस्ता शक्तिशाली कम्पनीले करोडौंको महँगा गाडी ल्याउँदा सेटिङमा जाँचपास गरिन्छ। सर्वसाधारणले घरायसी सामान ल्याउँदा पनि सुरक्षा निकाय र भन्सारका कर्मचारीले दुःख दिन्छन्, लछार पछार गर्छन्। तर बीवाईडी जस्ता कम्पनीले करोडौं राजस्व छलेर गाडी भित्राउन सेटिङ गर्दा भन्सारमा गाडी नआउँदै जाँचपास हुन्छ। तपाईँलाई पत्याउन पनि गाह्रो होला, तर यो सत्य हो। बीवाईडीका लागि नेपालको आधिकारिक विक्रेता कम्पनी साइमेक्स इन्कले 102 करोड 71 लाख रुपैयाँ राजस्वमा घोटाला गरेको छ। आजको प्राइम एनालाइसिसमा बीवाईडीको सेटिङ र कर्मचारीको मिलेमतोमा भएको करोडौं राजस्व छली काण्डको चिरफार गर्नेछौँ। भन्सार ऐन भन्छ, कुनै सवारी साधन जब भन्सार कार्यालयमा आइपुग्छ तब मात्रै जाँच पास हुन्छ। तर बीवाईडीको विक्रेता साइमेक्स इन्कले एउटा होइन, 10वटा पनि होइन, 100वटा पनि होइन, पुराका पुरा 1396वटा गाडी भन्सार कार्यालय नल्याएरै कागजको खोस्टोको भरमा जाँच पास गरेको पाइएको छ। बीवाईडी र भन्सार कार्यालयका कर्मचारीको सेटिङका कारण अहिले राज्य कोषमा आउनुपर्ने 102 करोड 71 लाख 82 हजार 55 रुपैयाँ कर गुम्न पुगेको छ। के हो बीवाईडीको सेटिङ? कसरी भयो राजस्वमा 102 करोडको घोटाला? सरकारले जेठ 15 गते शुक्रबार आर्थिक वर्ष 2083-84को वार्षिक बजेट सार्वजनिक गर्यो। यो बजेट सार्वजनिक नहुँदासम्म कसैलाई पनि विद्युतीय सवारी साधनमा लाग्ने भन्सार कर बढ्छ कि बढ्दैन थाहा थिएन। तर बजेट भाषण नहुँदै बीवाईडी आयातकर्ता साइमेक्सले भन्सार दर निर्धारणको तरिका नै हेरफेर हुने र कर ह्वात्तै बढ्ने सूचना प्राप्त गरेको थियो। बजेट अघि विद्युतीय सवारीमा मोटर पिक आवरका आधारमा बजेट अगाडि विद्युतीय सवारी साधनमा मोटर पिक पावरका आधारमा कर लाग्ने व्यवस्था थियो। तर विद्युतीय सवारी साधन आयात गर्ने कम्पनीहरूले 100 किलोवाटदेखि 200 किलोवाटसम्म क्षमता भएका गाडीलाई 99.9 किलोवाटको देखाएर भन्सार जाँचपास गराउँदै राजस्व छली गरिरहेका थिए। तर आर्थिक वर्ष 2083-84को बजेटमा अर्थमन्त्री स्वर्णिम वाग्लेले विद्युतीय सवारी साधनको भन्सार दर पिक पावरको आधारमा गर्ने तरिका हटाएर मूल्यका आधारमा कर लाग्ने व्यवस्था गरे। यो व्यवस्था पहिले नै थाहा पाएको साइमेक्स इन्कले राजस्व छलेर बढी नाफा कमाउने योजना बनायो र भन्सार कार्यालयमा गाडी नै नल्याएर कागजको खोस्टाको भरमा 1396वटा गाडीको जाँच पास गर्यो, जहाँ भन्सार अधिकृतदेखि अर्थ मन्त्रालयका उच्च अधिकारीसम्मको मिलेमतो रहेको पाइएको छ। बीवाईडीको विक्रेता साइमेक्सले बजेट अगाडिको एक महिनामा 145वटा सिलायन 7 गाडी नेपाल ल्याएको छ। एउटा सिलायन 7 बीवाईडीको cost freight and insurance value 1,90,425 चिनिया युआन रहेको छ। नयाँ करका दरअनुसार एक युआन बराबर 22.50 रुपैयाँको हिसाबमा 42,84,562 रुपैयाँ हुन आउँछ। त्यसमा 20% भन्सार, 90% स्वच्छ पूर्वाधार लगानी शुल्क, 5% सडक सम्भार तथा मर्मत शुल्क, 13% भ्याट लगाउँदा एउटा सिलायन 7 गाडीको ल्यान्डिङ कस्ट 1,15,90,682 रुपैयाँ हुन आउँथ्यो। तर पुरानो करका दर अनुसार 20% भन्सार दर, 15% अन्तशुल्क, 5% सडक मर्मत दस्तुर, 13% भ्याट लगाउँदा एउटा सिलायन 7 बीवाईडीको ल्यान्डिङ कस्ट 69,79,935 रुपैयाँ मात्रै हुन आउँथ्यो। यसरी नयाँ र पुरानो करको दरमा हिसाब गर्दा राज्यलाई प्रति गाडी 46,10,746 रुपैयाँ कर नोक्सानी भएको छ। बीवाईडीले बिना गाडी सेटिङमा जाँच पास गरेको 145वटा भित्राएको सिलायन 7 गाडीबाट कुल 66 करोड 85,58,170 रुपैयाँ राज्यलाई कर घाटा लागेको छ। ठिक उसै गरी साइमेक्सले बजेट अघिको एक महिनामै 840वटा एटो 2 नेपाल ल्याएको छ। एउटा एटो 2को सिआइएफ भ्यालु 1,09,061 चिनिया युवान रहेको छ। एउटा एटो 2 भन्सार बिन्दुमा आइपुग्दाको सिआइएफ भ्यालु 24,53,869 रुपैयाँ हुन आउँछ। नयाँ करका दरअनुसार एउटा एटो 2 बीवाईडीको ल्यान्डिङ कस्ट 41,71,395 रुपैयाँ पर्न आउँछ। तर पुरानो करको दरअनुसार एउटा एटो 2को ल्यान्डिङ कस्ट 40,17,906 रुपैयाँ मात्रै पर्न आउँछ। नयाँ र पुरानो करको दरमा हिसाब गर्दा राज्यलाई प्रति गाडी 1,53,488 रुपैयाँ कर कम भएको छ, घाटा लागेको छ। यसरी 840वटा एटो 2 गाडीबाट कुल 12 करोड 89 लाख रुपैयाँ राज्यलाई करमा घाटा लागेको छ। साइमेक्सले बजेट अगाडिको एक महिनामै 409वटा एटो 1 नेपाल ल्याएको छ। एउटा एटो 1 भन्सार बिन्दुमा आइपुग्दाको सिआइएफ भ्यालु 20,24,813 रुपैयाँ हुन्छ। नयाँ करका दरअनुसार एउटा एटो 1 बीवाईडीको ल्यान्डिङ कस्ट 34,59,513 रुपैयाँ हुन आउँछ। तर पुरानो करको दरअनुसार एउटा एटो 1को ल्यान्डिङ कस्ट 29,00,945 रुपैयाँ मात्रै हुन आउँछ। नयाँ र पुरानो करको दरमा हिसाब गर्दा राज्यलाई प्रति एटो 1 बीवाईडीमा 5,58,567 रुपैयाँ कर कम भएको छ, घाटा लागेको छ। बीवाईडीले जाँचपास गराएको 409वटा गाडीबाट कुल 22 करोड 84 लाख रुपैयाँ राजस्व राज्यलाई घाटा लागेको छ। यसै गरी साइमेक्सले मे महिनामा दुईवटा मात्रै एटो 3 नेपाल भित्राएको छ। पुरानो र नयाँ करको दरको हिसाबमा दुईवटा एटो 3बाट सरकारलाई 12,40,062 रुपैयाँ राजस्व कम भएको छ। समग्रमा 1396वटा गाडीको जाँचपास गराएको साइमेक्सले राज्य कोषमा आउनुपर्ने 102 करोड भन्दा बढी राजस्व सेटिङमा छली गरेको छ। सेटिङमा भित्रिएका बीवाईडीका गाडी सशस्त्र प्रहरीको नियन्त्रणमा। बीवाईडीले राजस्व छली गरेको प्रकरण सतहमा आएपछि मुस्ताङको कोरोला नाकाबाट भित्रिएका 774वटा विद्युतीय गाडी सशस्त्र प्रहरी बलले नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी बल नेपालका डीआईजी विष्णुप्रसाद भट्टका अनुसार नियन्त्रणमा लिएका अधिकांश गाडी बीवाईडी ब्रान्डका छन्। जोमसोम, कुस्मा र हेम्जा क्षेत्रबाट बुधबार राति ती गाडी नियन्त्रणमा लिएको हो। साइमेक्स इन्ककी स्वामित्वकर्ता यमुना श्रेष्ठ अनुसन्धानको रडारमा। आगामी आर्थिक वर्षको बजेट मार्फत विद्युतीय सवारी साधनमा करको दर बढ्न सक्ने सङ्केत पाएपछि साइमेक्स कम्पनीले हतारमा पुरानो करको दरमै गाडी भित्राएको देखाउने प्रयास गरेको थियो। तर भौतिक रूपमा गाडी नेपाल प्रवेश नै नगरी जाँचपास प्रक्रिया सम्पन्न भएको तथ्य बाहिरिएपछि साइमेक्स इन्क छानबिनको दायरामा आएको छ। प्रारम्भिक अनुसन्धानमा रसुवागढी नाकामा वास्तविक वस्तु उपस्थित नभई कागजातको आधारमा मात्र क्लियरेन्स दिएको देखिएको थियो। हाल अनुसन्धान गरिरहेको निकायले साइमेक्स इन्ककी स्वामित्वकर्ता यमुना श्रेष्ठलाई पनि अनुसन्धानको रडारमा राखेको छ। हाल अर्बौं कर छली भएको हुन सक्ने आशंकामा रसुवा भन्सारमा विशेष अनुसन्धान टोली खटाइएको छ। भन्सारका प्रमुख सहित 6 कर्मचारीमाथि अनुसन्धान सुरु। बीवाईडी ब्रान्डका विद्युतीय गाडी आयातसँग जोडिएको कर छली प्रकरणमा रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत तुलसी प्रसाद भट्टराई सहित 6 कर्मचारीलाई भन्सार विभागले फिर्ता बोलाएको छ। भन्सार विभागका अनुसार भट्टराई सहित अधिकृत ठाकुर गौतम, भन्सार अधिकृत खड्कबहादुर माझी, कम्प्युटर अधिकृत द्वय सबिना अधिकारी र प्रकाश पुरासैनी तथा नायब सुब्बा तेजबहादुर बललाई विभागमा तानेर अनुसन्धान अघि बढाइएको छ। बीवाईडीको विद्युतीय गाडीको कर छली योजनामा सहयोग गरेको आरोप लागेका ती कर्मचारीहरू विवादास्पद छविका हुन्। आरोप लागेका मध्ये केही कर्मचारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अकुट सम्पत्ति आर्जन सम्बन्धी मुद्दामा छानबिनमा समेत परेका थिए। प्रारम्भिक अनुसन्धानमा बीवाईडीको नेपालस्थित आधिकारिक विक्रेता साइमेक्स प्रालीले कर्मचारीलाई प्रलोभनमा पारेर कर छली गरेको निष्कर्ष निकालिएको छ। बीवाईडीको विक्रेता साइमेक्स इन्कले कर छली मात्र होइन, अवैध रूपमा चिनिया सिम पनि आयात गरिरहेको छ।
राष्ट्रिय सुरक्षामाथि नै उक्त सिमले जोखिम पैदा गर्न सक्ने सम्भावना हुँदा समेत उक्त प्रकरणमा छानबिन भएको छैन। अपेक्षा गरौँ बालेन सरकारले बीवाईडीले गरिरहेको कालो धन्दामाथि कारबाहीको डन्डा चलाउनेछ।